नेपाललाई आधुनिकता सिकाउने मदर इन्डस्ट्री विराटनगर जुट मिल, जो आज आफै अभिभावकविहीन भएर झाडीभित्र हराइरहेको छ। विराटनगरको यो क्षेत्रमा पुग्ने जो कोहीलाई एउटा दृश्यले टक्क अड्याउँछ। त्यो हो 69 बिघा क्षेत्रफलमा फैलिएको विशाल तर सुनसान औद्योगिक परिसर। कुनै समय जहाँ मेसिनहरूको थर्काइले जमिन हल्लिन्थ्यो र हजारौं मजदुरहरूको कोलाहलले सहर जागृत हुने गर्दथ्यो। आज त्यहाँ केवल झाडी, खिया लागेका फलाम र इतिहासको मौनता मात्र बाँकी छ। यो विराटनगर जुट मिल हो, जसले नेपाललाई आधुनिकता सिकायो, प्रजातन्त्रको बिउ रोप्यो र अन्ततः राजनीतिको शिकार भएर आफ्नै आँगनमा शहीद बन्न पुग्यो। नेपालमा औद्योगिक क्रान्तिको बीजारोपण विक्रम सम्वत 1993 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाको अग्रसरतामा भएको थियो। काठमाडौँ उपत्यका बाहिर आधुनिक पूर्वाधारको कल्पना समेत गर्न नसकिने त्यो युगमा विराटनगरमा यति विशाल उद्योग स्थापना हुनु आफैमा एउटा चमत्कार मानिन्थ्यो। यसले केवल कपडा वा बोरा मात्र उत्पादन गरेन, बरु नेपालमा मदर इन्डस्ट्रीका रूपमा उभिएर समग्र मोरङ सुनसरी औद्योगिक करिडोरको जग बसाल्यो। जुन मिलकै कारण सडक विस्तार भए, बिजुली आयो र पूर्वी नेपालको ग्रामीण अर्थतन्त्रले एउटा नयाँ गति लियो। किसानहरू धान र मकै छोडेर सुनौलो रेशा भनिने जुटको खेतीतर्फ आकर्षित भए, जसले गर्दा गाउँ गाउँमा नगद प्रवाह बढ्यो र नेपालले वैदेशिक मुद्रा आर्जन गर्ने बलियो स्रोत फेला पार्यो। तर विराटनगर जुट मिलको परिचय केवल आर्थिक पक्षमा मात्र सीमित छैन। यो नेपाली राजनीतिको एउटा जीवन्त प्रयोगशाला पनि हो। विक्रम सम्वत 2003 साल फागुन 25 मा यही मिलका मजदुरहरूले सुरु गरेको हडताल नेपाल 104 वर्षे राणा शासन ढाल्ने प्रस्थान बिन्दु बन्यो। सुरुमा कार्यस्थलको सुधारका लागि गरिएको त्यो आन्दोलनले बिस्तारै राजनीतिक रूप लियो। बीपी कोइराला, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी जस्ता नेताहरूले यही मिलका गेटबाट आफ्नो राजनीतिक यात्रालाई तिखारे। मजदुरको हकहितका लागि उठेको आवाजले अन्ततः प्रजातन्त्रको माग गर्न पुग्यो। विक्रम सम्वत 2006 सालमा यही परिसरभित्रैबाट सञ्चालन गरिएको प्रजातन्त्र रेडियोले क्रान्तिको लहर देशभर फैलाउन ठूलो भूमिका खेल्यो। तर विडम्बना के छ भने जुन उद्योगले नेपालमा प्रजातन्त्र ल्याउन जग तयार गर्यो, तर प्रजातन्त्रकै पुनर्स्थापनापछि त्यही उद्योगको ओह्रालो यात्रा सुरु भयो। 2046 सालपछिको समय यो मिलका लागि अभिशाप जस्तै बन्यो। उद्योगलाई व्यावसायिक ढंगले चलाउनुको सट्टा राजनीतिक भर्ती केन्द्र बनाइयो। सरकार परिवर्तन हुनसाथ सञ्चालक समिति र महाप्रबन्धक फेरिने रोगले यसलाई गाँज्यो। 2052 सालमा वार्षिक 28 करोड रुपैयाँ नाफा कमाउने यो मिल बिस्तारै घाटाको खाडलमा भासिँदै गयो। सरकारी उद्योग कमजोर हुँदा निजी जुट उद्योगहरूलाई प्रत्यक्ष लाभ पुग्ने भएकाले यसलाई योजनाबद्ध रूपमा धराशायी बनाइएको आरोप आज पनि लाग्ने गरेको छ। समय समयमा यसलाई पुनर्जीवन दिने प्रयासहरू नभएका पनि होइनन्, तर ती सबै प्रयासहरू कि त व्यवस्थापकीय कमजोरीका कारण असफल भए, कि त राजनीतिक स्वार्थको बलि चढे। विक्रम सम्वत 2059 मा गोल्छा अर्गनाइजेसनलाई सञ्चालनको जिम्मा दिइयो, तर मजदुर विवादले गर्दा उसले हात झिक्नु पर्यो। 2068 सालमा भारतीय कम्पनी विन्सम इन्टरनेसनलले केही समय मिल चलाए पनि आवश्यक विद्युत पूर्वाधारको अभावमा त्यो सहकार्य पनि टिक्न सकेन। पछिल्लो पटक 2075 सालमा तामझामका साथ मिलको उद्घाटन गरियो, त्यसले पनि सफलता पाउन सकेन। केही समयमै फेरि बन्द हुन पुग्यो। आज विराटनगर जुट मिल एउटा विशाल खण्डहरमा परिणत भएको छ। करोडौं मूल्यका ऐतिहासिक मेसिनहरूमा खिया लागिसकेको छ भने 69 बिघा बहुमूल्य जग्गा बेवारिसे बनेको छ। यो उद्योगको पतन हुनु भनेको एउटा कारखाना मात्र बन्द हुनु होइन, बरु राज्यले आफ्नो गौरवपूर्ण इतिहास र आत्मनिर्भर अर्थतन्त्रप्रतिको दायित्व बिर्सिनु हो। नेपालको आत्मनिर्भरताको सपना टुट्नु हो। हजारौं किसानको पेटमा लात हान्नु हो र एक ऐतिहासिक विरासत मेटिनु हो। अहिले मिलको सञ्चालक समिति नेतृत्वविहीन छ। यदि सरकारले यसलाई औद्योगिक संग्रहालयको रूपमा विकास गरेर वा सार्वजनिक निजी साझेदारीमा पुनः सञ्चालन नगर्ने हो भने भोलिका पुस्ताले नेपालमा कुनै बेला विश्वकै उत्कृष्ट जुट उत्पादन हुन्थ्यो भनेर इतिहासको पानामा मात्र पढ्नुपर्नेछ।